तपाईँहरू कस्तो पार्टी हो? तपाईँहरू कस्तो त्यो के अरे, म त तपाईँ त त्यो ऊ पो होला भनेको त, सप्लायर पो होला भनेको त।
ठिक छ सर, म सप्लायर त हो, कन्ट्र्याक्टर त हो।
तपाईँ सप्लायर होइन?
उता तपाईँको निर्माता कम्पनी एलिमिनमले बनाउने हो।
ए, त्यसको त्यो हाम्रो स्पेसिफिकेसनमा जो दिएको छ नि होइन,
स्पेसिफिकेसनमा दिनुभएछ, त्यसमा सबै कुरा हालेको छ हामीले।
ल
अनि एउटा कुरा चाहिँ मेरो यो भनेको छ कि जस्तै तपाईँको एकजना मान्छे अब सञ्चालक नै तपाईँको चलाउँछ होइन। मेरो एउटा के भनेको थियो कि तपाईँको एउटा प्राविधिक र एउटा तपाईँको जो सञ्चालन गर्छ त्यो दुवैजनाले ट्रेनिङ दिनुको लागि तपाईँको हाम्रो माल बनेपछि हामीले दिल्लीमा तपाईँको एकजना मान्छे दुईजना मान्छे तपाईँलाई लान मिल्छ कि मिल्दैन, ताकि तपाईँको के छ कि सानोतिनो केही तपाईँको चलाउने कसरी हो, सानोतिनो डिफेक्ट या कसरी चलाउने के छ छैन भनेर त्यो मान्छे जसले पछि पनि सञ्चालन गर्छ त्यसले एटलिस्ट ट्रेनिङ दिन पायो भने त्यो त राम्रो कुरा हो नि त।
हाम्रो मान्छे डिफेक्ट आयो भने
अनि तपाईँको क्वालिटी पनि हेरिहाल्छ गएर के कस्तो छ छैन होइन।
ए ल ल ल त्यो गरौँ है।
त्यो चाहिँ म तपाईँको अग्रिम नै बताइदिन्छु।
अनि अब सञ्चालनमा ल्याइसकेपछि होइन चल्नु पऱ्यो राम्रोसँग ल।
अनि त्यो हिसाबले हजुर सर, होइन एकदम एकदम सर, केही प्रब्लम छैन,
अब हाम्रो चाहिँ अलिकति केही व्यक्तिगत कुराहरू, के के कुराहरू सरकारले गर्ने के गर्ने भन्ने कुराहरू हुन्छ कि त्यसले गर्दाखेरि त्यो चाहिँ एकदम क्वालिटी सामान दिनु पऱ्यो होइन।
एकदम एकदम सर, केही प्रब्लम छैन। अनि सबै जे जे डिटेलहरू छ हाम्रो इन्जिनियर साहब र तपाईँको यहाँ जे छ एकदम एकदम
पछि डिफेक्ट भयो भने फेरि ऊ हुन्छ तपाईँहरूलाई,
एकदम एकदम ढुक्क भयो सर। त्यसैले मेरो भनाइ यही छ कि एकजना मान्छे पनि होइन, ठिक छ, एकजना मान्छे चाहिँ व्यवस्थित भइदियो भने अलिकति
पेमेन्टको कुराहरूमा समस्या आउँछ। ल हुन्छ ल।
60 दिन लाग्छ भन्दै हुनुहुन्छ उहाँहरू।
ए अब फेरि
टोटल 60 दिन आज सम्झौता
60 दिनभन्दा
अझै
गर्छौँ हामी।
अगाडिभित्र म सक्दिनँ भन्दै हुनुहुन्छ, के गर्ने भनेर।
यसो त मेयर साहब, मेरो यो भन्छ 60 मैले म्याक्सिमम् मानेको।
के छ त्यो हाम्रो के छ तपाईँको त होइन, तपाईँहरू कस्तो पार्टी हो? तपाईँहरू कस्तो त्यो के अरे, म त तपाईँ त त्यो ऊ पो होला भनेको त, सप्लायर पो होला भनेको त।
ठिक छ सर, म सप्लायर त हो, कन्ट्र्याक्टर त हो, म म्यानुफ्याक्चरर तपाईँले सोच्नुभएको कि मैले निर्माण गर्ने हो।
तपाईँ सप्लायर होइन?
यता तपाईँले ठेकामै लिएको छ, लोकली म्यानुफ्याक्चर त्यो होइन, हामीले त इन्डियादेखि इम्पोर्ट गर्ने हो सर। इन्डियामा बनाएर तपाईँको उत्पादन भएर यता हुने हो।
60 डेज लाग्छ। आज सम्झौता गऱ्यो भने 60 डेज लाग्छ।
60 दिन हजुर सर, हजुर।
त्यो मोबाइलसँग गर्दाखेरि
यस्तो छ मेयर साहब, मैले 60 भनेको मेरो प्रयास रहन्छ एक महिनाभित्रमै सञ्चालन गर्न, तर भनेको कुरालाई त तपाईँको पज गर्न मिल्दैन नि त।
ए ल लेट भनेको 60।
लेट भनेको 60 सर, त्यो कुरा हो होइन। हुन्छ मेयर साहब, thank you.
के को हो सर यो अलिकति बताउनु मिल्छ? पम्पको हो यो ओइल?
यो तपाईँको अब तपाईँको धरान नगरपालिकाले हाम्रो सोप म्यानुफ्याक्चरिङ मसिन बनाउन लागेको छ, साबुन उत्पादन गर्ने तपाईँको योजना छ उहाँको अन्तर्गतमा।
हजुर। ए माया धरानेको।
हजुर, त्यसैको लागि हामीले तपाईँको अब त्यसैको डिस्कसन गरिरहेको थिएँ कसरी के गर्ने भनेर, ट्रेनिङ कसरी दिने, सञ्चालनमा कसरी ल्याउने, त्यही विषयमा हाम्रो कुरा भइरहेको छ।
हजुर हजुर।
हजुर,
यो हजुरको परिचय पाउँछ?
मेरो नाम वैभव केडिया, इन्टरट्रेड नेपालबाट सर।
ए अब यो 60 दिनभित्रमा लगभग आउँछ भन्नुभयो होइन?
हजुर हजुर सर, हजुर।
यसको के लागतहरू कति हो केही बताउनु मिल्छ तपाईँहरूले? कति लाग्छ यो साबुन फ्याक्ट्रीको लागि मेसिन भन्नुभयो होइन लगभग?
लागत करिब करिब तपाईँको मानौँ न तपाईँको अब ठेक्का निकाल्दाखेरि त 50 लाख रुपियाँको हाराहारीको अनुमान गरेर निकालेको थियो। हामीले चाहिँ आफ्नो कबुलियत गरेको भनेको 23 लाख रुपियाँ लगभगमा हामीले तपाईँको कबुलियत गरेका छौँ।
ए कतिको मजबुत हुन्छ, कति टिक्छ यो मेसिन चाहिँ लगभग?
हजुर, मजबुत भनेको सर यस्तो छ तपाईँको, यस्तो छ, यो आइएसओ आइएसआई सर्टिफाइड कम्पनीबाट आउने हो होइन। एउटा तपाईँको नेपालैमा तपाईँको उसै त्यही कम्पनीको हाम्रो तपाईँको 50वटा सोप म्यानुफ्याक्चरिङ मसिन अलरेडी चलिरहेको छ। त हामी यो आशा गर्छौँ, यो विश्वास छ हामीलाई कि तपाईँहरूलाई क्वालिटीमा कुनै कम्प्रोमाइज हुँदैन।
यो इन्डियाबाटै आउनुपर्ने हो?
हजुर, इन्डियाबाटै आउँछ, इन्डियाबाट डाइरेक्टली इम्पोर्ट भएर यता तपाईँको जडान भएर सञ्चालनमा आउँछ। हजुर,
कति प्रकारको कति आइटमका साबुनहरू आउँछन् कि एकै खालका हुने हो कि के हुन्छ यसमा चाहिँ?
यसमा यस्तो छ हजुर, यो तपाईँको सोप बनाउँदाखेरि धेरैवटा प्रोसेस हुन्छ। तर तपाईँको यो पर्टिकुलर जुन हामीले ठेक्का आह्वान गरेका छौँ त्यसमा 8 प्रक्रियाले जानुपर्छ।
हजुर।
र त्यही 8वटा प्रक्रियाको लागि तपाईँको जुन छ 8वटा बेग्ला बेग्लै मसिन छ। र तपाईँको जस्तै तपाईँको सुरुवातमा तपाईँको ग्राइन्डिङ गरेर, त्यसपछि तपाईँको फिनिसिङ गरेर, त्यसपछि प्याकेजिङ, त्यसपछि प्याकेजिङ पछि फिनिसिङ, सबै कुरा त्यसमा कटिङ पनि छ। त्यो हिसाबले 8वटा प्रकारको मसिनहरू त्यसमा तपाईँको इन्स्टल हुन्छ हजुर, जडान हुन्छ।
नेपालमा कुन कुन ठाउँमा तपाईँहरूको त्यो मेसिनहरू चाहिँ यतिखेर चलिरहेको छ?
सबै नेपालभरिमै तपाईँको जुन छ तपाईँको अहिले कङ्काईको कुरा हाम्रो भइरहेछ होइन।
हजुर।
अब तपाईँको यो तपाईँको उता अस्ति हामीले ढल्केबरमा लगायौँ, त्यसै अब हुँदै गइरहेछ हजुर। त्यसो तपाईँको गभर्मेन्ट प्रोजेक्टहरूमा अलिकति यो हाम्रो मेयर साहबको प्रथम नै भनौँ न गभर्मेन्ट प्रोजेक्टमा उहाँहरूको इनिसिएटिभ हो गभर्मेन्टमा।
हो, पहिलो पहिलो
नभए योभन्दा अगाडि नेपालभरिमा कहीँ पनि यस्तो गभर्मेन्टले चाहिँ यस्तो सोप उत्पादन चाहिँ गराएको व्यक्तिगत त धेरै छ, धेरै छ।
व्यक्तिको चाहिँ छ।
यहीँ तपाईँले हेर्दै जानुभयो भने 10वटा पाइहाल्छ। तर पहिलो इनिसिएटिभ हो हाम्रो गभर्मेन्ट अफ नेपालको, हाम्रो मेयर साहबको अन्तर्गत।
यो बिग्रियो भने चाहिँ के गर्ने हो सर?
उहाँको भिजन।
उता फेरि उहीँ पुर्याउने हो कि फ्याक्ट्री इन्डियातिरै?
यस्तो छ सर, तपाईँको यस्तो छ, तपाईँको के छ कि तपाईँको यसमा भनेको तपाईँको बडीहरूमा त्यस्तो केही प्रब्लम होइन, मोटरहरू केही सानोतिनो केही इस्यु आउँछ, त्यो पनि कहिलेकाहीँ के हुन्छ कि आजकल तपाईँको विद्युतको भोल्टेज कम यताउताको कारणले आउन सक्छ होला। त्यसको सबै फेसिलिटीहरू यहीँ लोकली हामीसँग छ। त्यस्तो छैन कि तपाईँको मेसिनै हामीलाई इन्डिया लगेर बनाएर त्यस्तो केही हामीले गर्नु पर्दैन।
यो सिक्नलाई चाहिँ कति टाइम लाग्छ यो जुन मेसिन चलाउनलाई?
किन सिक्नलाई त्यही हामीले त्यही कुरा गऱ्यौँ कि एक दुईजना प्राविधिकलाई हाम्रो त्यही तपाईँको एकजना सञ्चालनमा गर्ने मान्छेलाई जसले तपाईँको पछि पनि सञ्चालन गर्छ यो मसिनहरूलाई, उसलाई र एकजना प्राविधिक इन्जिनियरलाई आफ्नो सामानको तपाईँको अब यति लगानी गर्दैछ धरान नगरपालिकाले, र तपाईँको यसमा के कस्तो सामान छ, कस्तो क्वालिटीको सामान हो, कस्तो फ्याक्ट्री हो, कसरी हाम्रो सानोतिनो केही त्रुटि भयो भने जस्तै मेन्टेनेन्स गर्दाखेरि सानोतिनो केही इस्यु आयो भने त्यसलाई कसरी सर्ट आउट गर्ने, त्यो सबै कुरालाई कसरी गर्ने भनेर उहाँले तपाईँको गरिहाल्नु।
हजुर। दुईजना चाहिँ हुनुपर्छ।
दुईजनालाई मैले रिक्वेस्ट गरेको, हालाकि हाम्रो त्यो स्कोपमा कुरा होइन, तर पनि हामीले तपाईँको ट्रेनिङ दिलाउन हाम्रै तपाईँको त्यो कुरा हो कि अब धरानले यति राम्रो इनिसिएटिभ दिएको छ भने हामीले पनि यसमा अलिकति योगदान गर्नुपर्ने भनेर त्यही हिसाबले हामी पनि अगाडि बढिरहेको छौँ।
ए, कतिजना कर्मचारीले रोजगार पाउला यो मेसिन चल्दाखेरि चाहिँ?
अब यसमा सर मिनिमम पनि तपाईँको 10 देखि 15 जना त मिनिमम हो।
हजुर,
अब धेरै राम्रो तपाईँको अब जस्तै सोच अनुसार तपाईँको अगर चल्यो भने मिनिमम पनि 25-30 जना त रोजगार पाइ नै हाल्छ। त्यसपछि डिस्ट्रिब्युसन नेटवर्कमा त जतिजना खटाइयो भने त्यति कम छ। त्यही हिसाबले जति मार्केटिङ गर्यो, जति त्यो मार्केटिङ गर्यो, अब तपाईँको अब विराटनगरतिर इटहरीतिर सबै ठाउँ गयो भने त झन् तपाईँको बढ्दै जाने हो नि, त्यति त्यही हिसाबले।
जति मार्केट होइन लिन सकिन्छ। हो, हुन्छ, धन्यवाद सर।
हजुर, thank you.
हस्, thank you.
हाम्रो नगरपालिकाका मेयर साहबहरूदेखि लिएर अन्य जति पनि धरानमा एउटा राजनीतिक उसहरूलाई चाहिँ अलिकति हामीले धरानको लागि चाहिँ केही गर्नुपर्ने चाहिँ लाइटको लागि। यो भनेको नगरपालिकाले मात्रै गर्ने सम्भव छैन होइन, यसमा त प्रदेश केन्द्र सङ्घकै सहयोग चाहिन्छ यो फ्लड लाइट लगाउने। र यो पूर्ण रूपमा हाम्रो रङ्गशाला अधुरो छ, त्यसलाई पूर्ण रूपमा चाहिँ तयार गर्नको लागि त्यसको लागि चाहिँ यहाँको मैले देखेको चाहिँ हाम्रो धरानको जुन नेताहरू छन् उनीहरू चाहिँ अलिकति सशक्त किसिमको नभएर पहुँच नभएको कारणले पनि हो कि सुनवाई नभएको माथि भन्ने लाग्छ। र त्यसको लागि चाहिँ अब सम्पूर्ण दलका नेताहरू लगायत होइन, वडाका जनप्रतिनिधिहरू लगायत मेयर साहबहरू भए सबैले चाहिँ अब यो त हामी खेलाडीहरूले मात्रै गरेर यसरी सङ्घ संस्थामा लागेकोले मात्रै गरेर सम्भव सुनवाई नहुँदो रहेछ भन्ने बुझ्यो। त्यसमा नेताहरूले नै सशक्त रूपमा चाहिँ कुरा अगाडि बढाएर चाहिँ अब चाँडोभन्दा चाँडो अबको गोधुलीले एउटा सन्देश दियो नि त, यो गर्नु सकिँदो रहेछ। अहिलेसम्म कुनै अप्रिय घटना पनि घटेको छैन, कुनै झगडा पनि भएको छैन होइन, अस्ति बढेको छ।